नेपाल समाजवादी पार्टीले आफ्नो पहिलो महाधिवेशनमा संघीय र प्रदेश सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रस्ताव अघि सारेको छ। पूर्व प्रधानमन्त्री तथा पार्टीका संयोजक बाबुराम भट्टराईले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा यो प्रस्ताव समावेश छ। प्रतिवेदनमा वर्तमान संसदीय प्रणालीले देशमा राजनैतिक स्थिरता र सुशासन ल्याउन असफल भएको उल्लेख गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति संघमा र प्रदेशमा मुख्यमन्त्रीको आवश्यकता औल्याइएको छ। भट्टराईको योजनामा कार्यकारी प्रमुखले योग्यता र समावेशिताको आधारमा मन्त्री परिषद गठन गर्नेछन् भने संसद र प्रदेशसभा कानून निर्माण र सरकारलाई जवाफदेही बनाउने भूमिकामा केन्द्रित हुनेछन्। यसबाहेक प्रतिवेदनले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिकाको समर्थन गर्दै प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत पार्टी र नेताहरूले होइन जनता आफैले सांसद छान्ने व्यवस्थाको वकालत गरेको छ। भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अभावलाई हालको राजनैतिक अस्थिरताको मुख्य कारकको रूपमा चित्रण गर्दै यस प्रणालीले लोकतन्त्रप्रतिको जनविश्वास बढाउन मद्दत गर्ने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालको राजनैतिक परिदृश्यको एउटा विश्लेषणात्मक प्रतिवेदन सार्वजनिक गरेका छन्, जसमा उनले विभिन्न राजनैतिक दलहरूको भूमिका र कमजोरीको चर्चा गरेका छन्। उनले नेपाली कांग्रेसलाई उदारवादी लोकतान्त्रिक धाराको प्रतिनिधि भने पनि वैचारिक र कार्यक्रमिक स्तरमा प्रगति नगरेको र भ्रष्टाचारमा मुछिएको आरोप लगाएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टीका विभिन्न समूहलाई साम्यवादी धाराको प्रतिनिधि भए पनि संरचनात्मक समस्या समाधान गर्न असफल र भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउँदै कांग्रेस र कम्युनिस्ट बीच जनताले कुनै फरक नदेखेको उनको निष्कर्ष छ। माओवादी केन्द्रका नेताहरूलाई भ्रष्टाचार, अनियमितता र शक्ति केन्द्रको दलालीमा लागेको आरोप लगाउँदै एमाले र माओवादी बीच कुनै तात्विक अन्तर नरहेको उनले उल्लेख गरेका छन्।
कम्युनिस्टहरूले चाहिँ अहिले समाजवाद ल्याउने भन्ने बुझ्ने अनि काङ्ग्रेसका साथीहरू त्यो समाजवाद भन्ने नराखौँ भन्ने गर्नुहुन्छ। मेरो बुझाइ चाहिँ हाम्रो संविधानको आशय के हो भने लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेको हो र त्यो समाजवादका केही भ्रूण भएको तर मूलत पुँजीवाद भनेको हो, त्यो भनेको प्रगतिशील पुँजीवाद भनेको। त्यसले नेपालको संविधानले अहिले परिकल्पना गरेको बाटो भनेको चाहिँ प्रगतिशील पुँजीवादको चाहिँ बाटो हो, त्यसमा टेकेर अगाडि जाने भनेको हो। त्यसैले साथी अलिकति तपाईँलाई बोर पट्याएर आयो होला। हामीले यिनै विषयलाई हामीले चाहिँ पहिले प्रष्ट चाहिँ गरौँ। यसो हुन सक्यो भने दिशा प्रष्ट हुन्छ। दिशा प्रष्ट भएपछि यसैको आधारमा अब कुन कुन क्षेत्रमा कसरी लगानी गर्ने, पुँजी कसरी ल्याउने, अब शिक्षा क्षेत्रमा कसरी सुधार गर्ने, जनशक्ति कसरी तयार पार्ने, वितरण कसरी गर्ने भन्ने कुरा चाहिँ अंश अंशमा फेरि गर्न सकिन्छ। र हाम्रो अहिलेको चाहिँ दस्तावेजमा हामीले चाहिँ यी 5 6 जो चाहिँ समृद्धि केन्द्रित हुन्छन्, समृद्धिको निम्ति सङ्घीयता, समृद्धिको निम्ति सुशासन, समृद्धिको निम्ति स्वाधीनता र समृद्धिको निम्ति चाहिँ एउटा समुन्नत समाजवाद भन्ने अर्थमा चाहिँ हामीले एउटा चाहिँ धार सिर्जना गर्न सक्यौँ भने अनि यसैको वरिपरि पदावलीले फेरि अन्यथा भएन।
नेसपाका नेताहरूले गत आम निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह प्रयोग गर्नु पार्टीको लागि घातक भएको बताएका छन्। यसले नयाँ पार्टीको पहिचानलाई कमजोर बनाएको भ्रम जनमानसमा सिर्जना भएको तर्क नेसपाका नेताहरूको छ। 2074को निर्वाचनमा वामपन्थी गठबन्धनले पनि पार्टीको छविलाई थप धमिलो बनाएको भनाई नेसपाको छ। नेपाल र भारत बीचका राजनीतिक तथा आर्थिक समस्या समाधानका लागि कुशल कूटनीति आवश्यक रहेको उल्लेख गर्दै नेसपाका नेताहरूले चर्को राष्ट्रवाद त्याग्न जोड दिएका छन्।